हेलो नमस्ते। र अहिले चाहिँ म दार्जिलिङ बजारमा छु र हाम्रो दार्जिलिङ बजार चाहिँ है यस प्रकारको छ, हेरिहाल्नुहोस्। म फेरि अगाडि गएर पनि म देखाउने छु दार्जिलिङको दृश्यहरू। यो चाहिँ हाम्रो दार्जिलिङ बजार, यसलाई चाहिँ गोइङ्का भनिन्छ। ओके, अहिले चाहिँ म यहाँ सिए अफिसमा आएको छु साथीभाइ है। यहाँ एउटा सानो काम छ, यो काम निप्टाएर चाहिँ म यहाँबाट फेरि फर्किन्छु। म चाहिँ अहिले अफिसमा बसिरहेको छु, 10 मिनट टाइम लाग्छ। ओके साथीभाइ, म चाहिँ अफिसको काम सकेर पनि निस्केको। अब तपाईँहरूलाई चाहिँ म हाम्रो दार्जिलिङ बजार घुमाउने छु। जुत्ता दोकानहरू हेरिहाल्नुहोस् यहाँ। यो जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ बिग बजार हो, स्मार्ट बजार लेखिरहेको छ हेर्नुहोस् है, पिसी चन्द्र ज्वेलर्स। तपाईँहरूलाई म भित्र पनि लगेर बिग बजार घुमाउने छु। प्रवेश पनि गरिसकेको छु साथीभाइ। भित्रको दृश्यहरू पनि हेर्नुहोस् होला है, यस प्रकारको छ। लिफ्ट चलिरहेको छ यहाँ। तपाईँलाई म माथि पनि लगेर जान्छु। यहाँ भित्र चाहिँ भिडियो बनाउनु पाउँदैन भन्नुभयो बहिनीले, अन्त मैले बहिनीलाई झुक्काइदिएँ मैले। आज फेरि आएको छु म यहाँ।
आइ दादा फेरि आयो।
होइन, हेलो, अस्ति मैले यहाँ के खाएर गएको थिएँ भन?
मोमो, बर्गर, पास्ता, पाव भाजी, समोसा, चाट।
मैंने क्या खा के गया उस दिन?
उस दिन पानीपुरी।
हाँ, पानीपुरी। आज क्या खाऊँ मैं?
आज बड़ा पाव,
बडा पाउ,
पनीर पकौडा।
पनिर पकौडा। खोइ पनिर पकौडा कस्तो हुन्छ खै हेरौँ, बनाउनु पर्छ।
बनाउनु पर्छ नि त।
ए अहिले घुमेर आउँछु ल, म माथि घुमेर आउँछु। यो जुन चाहिँ देखिरहनु भएको छ यो चाहिँ हाम्रो म्युनिसिपालिटी अफिस, नगरपालिका। दार्जिलिङको चाहिँ आज मजा आइरहेछ है, भिडभाड सरर हावा चलिरहेछ, एकदमै शीतल, घुम्नु मजा आइरहेछ। मेरो चाहिँ सानो काम थियो, अफिसियल काम, त्यो सकेर चाहिँ म तपाईँहरूलाई घुमाउनु ल्याउनु मात्रै आएको है साथीभाइ। म यहाँ अब चौरस्ता पनि लगेर जान्छु तपाईँहरूलाई। यस्तो छ यहाँ हेरिहाल्नुहोस्।
ओके गाइस, म चाहिँ अहिले चौरस्ता आइपुगेँ होइन। अब म तपाईँहरूलाई चौरस्ताको दृश्यहरू देखाउने छु है। आज मैले यसो विचार गरेँ, आम्मामा सबैको हातमा मोबाइल मोबाइल मोबाइल, आधा घन्टा मोबाइल पाएन भने चाहिँ के चाहिँ हुन्छ होला हौ। यो चाहिँ हो चौरस्ता साथीभाइ, तपाईँलाई म फ्रन्ट क्यामेरा गरेर देखाउँदैछु। ल चौरस्ता पनि देखिहाल्नुभयो तपाईँले है। अब चाहिँ म यहाँबाट जान्छु माल रोड। यहाँ फोटोहरू खिच्नु हुँदैछ, उहाँ हेर्नुहोस् है कति इन्जोय गर्नुहुँदैछ टुरिस्टहरू है। अब यहाँबाट तपाईँहरूलाई फेरि म माल रोड लिएर जान्छु। अहिले एकछिनमै मौसम फेरि चेन्ज भयो। दार्जिलिङको वेदर चाहिँ यस्तै हो साथीभाइ, हेर्नुहोस् है। आदिकवि भानुभक्त मेरो पछाडि देखिरहनु भएको छ है, पछाडि होइन अगाडि देखाउनु पऱ्यो है तपाईँहरूलाई। अब म तपाईँहरूलाई माल रोड लिएर जाँदैछु।
এরপর তো চিনতে পারবি না, মামুনের সঙ্গে যা আমার।
यहाँ देखिरहनु भएको छ तपाईँले टिबेट आर्ट्स भनेर, यहाँ तपाईँहरू आउन सक्नुहुन्छ। यो चाहिँ चौरस्तामै पर्छ है, एकदमै हेरिहाल्नुहोस्, सुन्दर सुन्दर है। वाउ, म चाहिँ ओह्रालो अरे साथीभाइ। अब माल रोड यो जुन चाहिँ तपाईँले देखिरहनु भएको छ यो चाहिँ माल रोड हो है। यहाँको दोकानहरू पुरै उठाइसकेछ त हौ। यहाँ त पुरै दोकान थियो, अहिले एक साइडमा मात्रै रहेछ। यो पछाडि चाहिँ उठाइसक्नु भएछ सबै है। ल हेर्नुहोस् है साथीभाइ, माल रोड दोकानहरू है। थोडा सा थोडा सा भन्नुहुँदैछ, पानी पर्ला जस्तो भइरहेछ साथीभाइ अहिले वेदर होइन। अहिले कहिले वेदर पनि बिग्रियो। ल अब चाहिँ म तपाईँहरूलाई लुगा दोकान घुमाउँदैछु है त साथीभाइ। आज चाहिँ गल्ली गल्ली घुमाउनु पर्यो साथीभाइलाई। सब्जी दोकान हेर्नुहोस् है, सब्जी दोकान। आमामामा, मलाई चाहिँ कुदेकोले एकदमै गरम भइरहेको छ अहिले। आज चाहिँ सब्जी दोकान हेर्नुहोस् है साथीभाइ, गल्ली गल्ली घुमाइदिनु पर्यो। ल साथीभाइ, अब चाहिँ म यो गल्लीबाट चाहिँ बाहिर निस्कन्छु है। आहा, गल्लीभित्र पस्दा एकदमै गरम भयो मलाई। अब बाहिर निस्किन्छु, तपाईँहरूले पनि हेरिसक्नु भयो होला होइन, यताबाट निस्क्यौँ होला। यस्तो चाहिँ हाम्रो दार्जिलिङको गल्ली चाहिँ बाहिरको दृश्य पनि मैले देखाइसकेँ हजुरहरूलाई। अनि हाम्रो दार्जिलिङको बजारको गल्ली गल्ली पनि घुमाइदिएँ। कस्तो लाग्यो तपाईँहरूलाई है, तल कमेन्टमा चाहिँ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला साथीभाइ। ल अब चाहिँ म यहाँबाट निस्किएँ है त। ल गल्लीबाट निस्कनु त शान्ति भयो। अब चाहिँ यहाँ साथीभाइ गाडी पर्खिनु पर्ने हुन्छ। मैले दार्जिलिङ टु घुम स्ट्यान्ड चाहिँ यही हो साथीभाइ। यहाँबाट चाहिँ गाडीमा जानुपर्ने हुन्छ। भरिसकेछ। नेक्स्ट ए यहाँ रहेछ नि। ल साथीभाइ, म चाहिँ अहिले गाडीमा बसिसकेको छु। अब भरिन चाहिँ निकै टाइम लाग्छ होइन। दुईजना तिनजना भयो। आमामामामा, कहिले भरिनु हो? चिसो हावा आइरहेछ मजा। हजुर भरिनु त भरिनु पर्ने होइन, त्यही त। हजुर भरिन्छ, हामी तिनजना भयौँ होइन। तिनजनादेखि पाँचजना। ए तपाईँ कहाँ झर्नुहुन्छ? म त अगाडि नै झर्छु, आउनुहोस्। यो चाहिँ हो साथीभाइ घुम पहाड। अहिले चाहिँ म बजारबाट घुम पहाड पनि आइसकेँ है। गाडीमा यहीँ उत्रेँ, अब यहाँबाट चाहिँ घर जान्छु म। ल त साथीभाइ, म चाहिँ घुम पहाडमा झरेर यहाँबाट घर फर्किँदैछु। र आज म मेरो भिडियो पनि यहीँ समाप्त गर्न चाहन्छु र सबैलाई बाई बाई अनि thank you so much for watching. Love you all guys.